काखमा मालचरी सँगै।
तपाईँहरू यहाँ हुनेलाई अहिले खिच्नुहुन्छ उहाँ बहिनीलाई हात भयो फेरि।
बाबु छिटो खिच त।
गीत गाउनु, गीत गाउनु न मजाले।
फुलै फुलेको माथि माथि हो हिमालको काखमा मालचरी सँगै डुलेको।
गीत गाउनु त।
तपाईँहरू जाने गयो, अब हामी फोटो एउटा हान्नु पर्यो। दाजुभाइ।
जिन्दगानीमा यस्तो दुईवटा घरको बिचबाट बाटो गएको छ। यतातिर जाउँ ल। ल यहाँ चाहिँ लालुपाते खुब राम्रो भएर फुल्यो रहेछ। यहाँबाट चाहिँ माछापुच्छ्रेको सुन्दर भ्यू पनि देखिन्छ। ल हेर्नुहोस्, अब हामी यसरी सिँढीको बाटो भएर गुटुङ टुङ लाएर उक्लिँदैछौँ। लक्ष्मी सर,
लु भन,
गाह्रो भयो यति हिँड्दा?
गाह्रो हुन खोज्न थाल्यो।
हो,
अब अलिक माथि अझै उकालो छ, अनि गाह्रो प्लस साह्रो परेपछि अनि चाहिँ एकदमै
कस्तो हुन्छ भन्ने अहिले थाहा हुन्छ होइन।
त्यतिखेर थाहा हुन्छ हो।
अघि अघि आउनुभएको थियो,
तर पनि सबै आउँछ, मात्र आउँछ
हामी चाहिँ पछाडि भइयो। ल,
अब यो तेर्सो हुन्छ है, त्यो के अरे।
अझै छ होला उकालो, कति छ? एक घन्टा लाग्छ अरे है अझै। कोही चाहिँ चियाबारी चिया बगान हेरेर झर्दैछ।
हजुर,
आर्थिमै परेन त्यसो भए।
रमाइलो जान जानु।
ल ठ्याक्क बुद्धको स्ट्याचुमा आइपुग्यो। लगभग आधा बाटो कम्प्लिट त भयो कि हो, कस्तो भयो?
आउनुलाई मैले भन्छु नि त अघि नै, तपाईँको म खोज्नुहोस् है आउनु भनेको के यहाँ मान्छे उकालो।
छिटो आउनु बुढा, छिटो आउनु, छिटो। होइन, आउनु, छिटो आउनु।
भन्नु
आउनु न।
त्यत्रो उकालो चढेपछि यस्तो नै बनाउँछ भने चाहिँ
16 फिटकोलाई 31 लाख लगाएपछि 1 फिटको चाहिँ 2 लाख हो क्या हिसाब गऱ्यो भने। ठिक्क 16 फिट गऱ्यो भने।
ल उकालोमा आउँदाखेरिको अनुभव बताउनु न हजुरहरूले, कतिको गाह्रो भएको छ, सजिलो भएको छ?
मुटु फुट्ला जस्तो भएछ। गाह्रो मुटु फुट्ला भन्दा यहाँ एकदम गाह्रो रहेछ भाइ।
तर भने उहाँ माथि गएपछि बिर्सिन्छ नि त फेरि अहिलेको होइन, माथि गएपछि भुल्छ।
हो माथि। ल अब चाहिँ चियाबारी आयो। यहाँ चाहिँ बोर्ड रहेछ एउटा, यस क्षेत्रमा फोहोर फाल्न मनाही छ, वे टु होमस्टे 22 चियाबारी। यतापट्टि चियाबारी, चियाका बोटहरू स्यास्या परियो उकालोमा आउँदा। यस्तो छ चियाबारी।
चियाबारीबाट देखिने माछापुच्छ्रेको सुन्दर दृश्य।
भाउजू पैसा लाग्यो भने अलग्गै कठिन रहेछ।
ल ल आइपुग्यो, ल आइपुग्यो।
यहाँ चाहिँ दाइको चट्ट
यति भएपछि उकालो उक्लिनु परेन,
उक्ल्यो, सक्यो सक्यो।
अब उकालो उक्लिनु परेन।
न भाइ, यहाँ चाहिँ नि यसलाई यो हिमाललाई मिस गर्नु हुँदैन, एक वर्ष कुर्नुपर्छ फेरि।
ल भाइ नमस्ते। तपाईँको त फुल नि
मिस भयो नि दाजु,
ल है,
पर्नु होइन उहाँहरूको
एकदम होइन, कन्टिन्यू चलिरहेछ।
होइन पर्दैन उहाँहरूको हो, पर्दैन। ल है तपाईँको
जसरी भए पनि चट्ट हाफ।
ल यही यो चियाबारी, यो चियाबारी ल्वाङ गाउँको सिरानमा रहेको चियाबारी ठुलो पो रहेछ त है, ठुलो रहेछ नि त, भयङ्कर ठुलो रहेछ नि। अह ल यहाँ गुराँस पनि फुलिरहेको रहेछ ल, सानो बोटमा ढकमक्क गुराँस। ल चिया,
म त यस्तै हो क्या, त्यही भएर सबैले फुस्यो भन्छ।
रातो है,
त्यसरी रातो हुन्छ क्या म त। त्यस्तै हो, त्यसरी रातो हुन्छ।
बच्चामा झन् रातो हुन्छ।
त्यही त नि,
बच्चामा त रातो हो दिदी, त्यो लुम्बे भन्ने ठाउँमा यस्तो खोलाको स्याहार आउँछ है फेरि, म स्याहार आउँछ त्यहाँ, खोलाको स्याहार धेरै आउने त्यहाँ फेरि।
गोरेले कमान डार्लिङ भनेर उठाएर ठ्याक्क। अब त यहाँ नेपालको चालमा हुन पर्यो नि।
सबै नेपालमा सबै इधर उधर भएको छ होइन।
होइन हो।
दिदी अलि हिँड्न सक्नु भयो भने तपाईँले यता कमान डार्लिङ तान्नुपर्ने भयो।
ल त ल त है,
तपाईँ दिदी
ल हेर,
इधर उधर।
यो सबैले झुन्डाइदिएर गयो।
यहाँ होमस्टे होटलहरू पनि रहेछ चियाबारीभित्र। यहाँबाट हिमालको दृश्य पनि साह्रै राम्रो देखिने रहेछ। ल ल ल
भाइहरू के हो, चिया के हो?
नुन चिया या त
चिया भाइ
ल
भाइ तपाईँ चिया के को?
हजुर, चिया चिया
तपाईँहरूको
भाइ
चिया पिउला।
इन्फर्मेसनको लागि यहाँ चाहिँ गुरुङ ड्रेस लगाएर डोको बोकेर फोटो खिच्न पनि सकिन्छ।
कोकी चिया चिया ल चारवटा चिया।
ल यहाँ त गल्फ खेल्नै मिल्ने रहेछ त यहाँ।
दुई भाइ, एक भाइ हाम्रो घलेलमा गएर बस्नुभएको।
यहाँबाट गुराँस फुल्न लागेको रहेछ भर्खरै। यो तोरी सरेको रहेछ, यो तोरी। यतापट्टि जङ्गल, ठुलो घना जङ्गल छ। उयो माथि देखिएको अन्नपूर्ण। त्यसपछि चाहिँ यो बिचको चाहिँ हिमाल कुन हो? यो बिचको हिमाल यतापट्टि माछापुच्छ्रे नजिकै छ। ल चियाबारीमा हो चियाबारीमा।
लैबारी आयो है लामो।
एकचोटि मलाई हेर्नु, म गइहाल्छु भाइ। पोल काट्नु है, बिजुलीको पोल। 1 2 3, 1 2 3। ल म गएँ अब।
ल हामी अब ल्वाङ घलेलभन्दा माथिको चाहिँ अब पश्चिमकै एकमात्र चिया बगान घुमेर यहाँको रमणीय दृश्यको भरपुर मनोरञ्जन लिँदै हामी दुई भाइ
फुत्किँदैछौँ।
फेरि घर ल्वाङ गाउँतिरै फर्किँदैछौँ।
देब्रे हातले समात्नु। ल यसरी टङ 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 पारेर फुत्किँदैछौँ।
टङ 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 पार्दै
ख्याल रमाइलो भयो त अनि जिन्दगीमा।
होइन, कस्तो मजाको मौसम पनि कति मजाको है खुलेर।
होइन दाइले त भन्नु,
दाइ, तपाईँ कुर्सी लिएर यतै आउनु।
होइन दाइले त भन्नु।
ए दाइले
इन्द्र
यहीँबाट गर्नु, बिहान
सेकेन्ड सजिलो भयो नि दाइले। ल भिडियो गर्नुहोस् है।
भइरहेको छ, रेकर्ड भइरहेको छ।
ल त्यसो हुँदाखेरि हजुरहरू फेरि ल
ल यताबाट। आमा आमा
तर पनि विशेष आज फुपू आउमो हाम्रो ल्वाङ सुन्दर गाउँ ल्वाङको दाजुभाइ दिदीबहिनी बाबा आमा लगायत सम्पूर्ण युकेबाट आउनुभएका मेरा एउटा चिनो स्वरूप हजुरलाई केही प्रदान गर्न गइरहेको छु। यसमा चाहिँ नि तपाईँहरू कुनै पनि है अप्ठ्यारो नमानिकन स्वीकार दिनको लागि म अनुरोध गर्दै म फेरि हाम्रो उपाध्यक्ष आदरणीय राम दाईलाई नै फेरि केही शब्द यसको लागि भनिदिनुको लागि म अनुरोध गरेँ। Thank you.
सर्वप्रथम धन्यवाद हाम्रो अध्यक्ष कुमारलाई। मैले हाम्रो चेलीबेटी प्रमुख अब युके बहिनीलाई यहाँ निम्ताउन चाहेँ अगाडि। त्यसै र ठिक छ, पढाउनु या हात दिदिनु। यस हाम्रो होमस्टेको संस्थाको अध्यक्षज्यू बहिनी नानी के भन्छ,
सुमित्रा गुरुङ, सुमित्रा
होइन, सुमित्रा नानी। अनि र फेरि कोषाध्यक्ष मोबिस कोषाध्यक्ष भए पनि हुन्छ होइन,
मलाई पनि थाहा छैन ए सारा।
ल त्यति आउनु होला दुवैजना होइन। अनि र आमा समूहहरू पनि आमालाई
खैले चाहिँ कन्फ्युज हालेर के अरे म एसकेर
दिसुम हे, यो हाम्रो तर्फबाट दिने कि होइन, आधा आधा। त्यो भएर हामी अब एसके भाइ पनि आउनुहुन्छ, यो चाहिँ हजुरले संयुक्त रूपमा एसके भाइ एसके भाइ खास जिम्मेवार व्यक्तिको आमालाई बोलाउनु, बुवालाई
अनि सबै भाइले नै गर्नुहुन्छ।
यसको आधा आधा भाइ नानी हजुर चुइला
सुमित्रा र सारा
दुईटा यहाँ आउनु सजल दादा होइन। ल, हाम्रो अध्यक्षज्यू र चेलीबेटी प्रमुखज्यूबाट यो 3,50,000 रुपियाँ उहाँलाई हस्तान्तरण
तपाईँ पनि साइडमा उभिनु
गर्दाखेरि ल ह्यान्डओभर चाहिँ नि हाम्रो चाहिँ नि हामी एसके भाइ वरिष्ठ समाजसेवी एकदम मल्टी ट्यालेन्ट उहाँलाई हामी एउटा संयुक्त रूपमा हस्तान्तरण गर्छौँ।
बोल्ने कम गर्नुहोस्, हात लगाउनुहोस्।
ल, अब योभन्दा पहिला छोटो र मिठो दुई शब्द अनि र यो चाहिँ नि हाम्रो कोने घोताने तम समाजले र कुमार भाइले यहाँलाई ह्यान्डओभर गरिदिनु होला र यो म निकालेर यो दिन्छु, बहिनीले यो लगाइदिनु होला। हौ बहिनी, ल ल आमालाई किन ल हौ, यो हाम्रो सम्झना।
आमा चाहिँ मसुको बडा के अरे मसुको आमा समूहको अध्यक्ष हो।
आमासँगको अध्यक्ष हुनुहुन्छ उहाँ आमा। ल हौ, बर्थडे खोला।
आमा पनि घोटाने हो।
हजुर।
फोटो खिच्दैन है गोलमन्जुलले। ल
ल,
यो हामीले गएको 10 वर्ष के गर्यो सबै गतिविधि यहीँ छ।
सबै
दाइ दाइ दाइ, यता पछाडि पछाडि कसरी हुन्छ बस्नु त?
सम्मानको साथ
ल यता जति मिल्छ त्यति
ल मेरो
लास्टको ब्यानर सहित फोटो खिचिदिनु पऱ्यो है यो।
ल ल बस।
ल म यहीँ बस्छु, भाइ पनि बस्नु।
ल रेडी। ल ल
आउँछ आउँछ, यसरी घुमाउँछ नि।
Thank you everyone.
ल, धेरै धेरै धन्यवाद।
परिवार।